नमस्कार दर्शकवृन्द, सधैँ जस्तै आज पनि म तपाईँहरू माझमा एकदमै डरलाग्दो रोचक तथा सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई यस्ता भूत प्रेत सम्बन्धी घटनाहरू चाहिँ के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र अर्को कुरा चाहिँ हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ चुनावको बेलामा घटेको एकदमै डरलाग्दो घटना, जुन घटना चाहिँ मेरो आफ्नै जीवनमा घटेको थियो होइन। त्यो घटना चाहिँ आज म तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने दिन नबिर्सनु होला। देशमा चाहिँ चारैतिर त्यो एक प्रकारको आन्दोलन थियो नि, जेनजी आन्दोलन, तपाईँहरू त्यो सबैलाई थाहा नै छ होला होइन। त्यो घटनाले चाहिँ अहिलेसम्म पनि अब कतिको घरबार गयो होइन, कतिको के भयो, कति के भयो, कति घाइते भयो, कति मरे पनि होइन। अनि त्यो घटनापछि चाहिँ अब देशमा चाहिँ एउटा आमूल परिवर्तन हुन्छ भन्ने सबैले आश गरेका थिए। त्यही भएर अब देशको सरकार परिवर्तन गर्नुपर्छ भनेर होइन, सबै जनताहरू अब युवाहरू चाहिँ एकदमै लागि परिरहेका थिए होइन। अनि केही समयपछि चाहिँ अब चुनाव हुनेवाला थियो क्या होइन, चुनाव हुनेवाला थियो। अनि चुनाव हुनेवालामा चाहिँ अब त्यो सबजना एकदमै कोही घर जाने, कोही कता जाने, कोही कता जाने होइन, त्यो भिडभाड चाहिँ भइरहेको थियो क्या होइन। सबैजना चाहिँ अब सहरको मान्छे जति चाहिँ आफ्नो गाउँमा गएर आफ्नो स्थानीय सरकारहरू चाहिँ को छ होइन, स्थानीय व्यक्तित्व चाहिँ अहिले को छ राम्रो खालको, त्यसलाई चाहिँ जिताउनु पर्छ भनेर सबैजना चाहिँ अब सहरको मान्छेहरू चाहिँ गाउँ जानलाई एकदमै धेरै तछाड मछाड गरेर गाउँतर्फ गइरहेका थिए होइन। अनि त्यसरी गइरहँदा गइरहँदै चाहिँ अब आज भन्यो भोलि भन्यो होइन, चुनाव चाहिँ एकदमै नजिकै रहेको थियो क्या। तर म भने यता काठमाडौँमै बसिरहेको थिएँ, किनकि मलाई चाहिँ यो चुनाव त्यस्तो मलाई खासै राजनीति चाहिँ मन पर्दैन होइन। तर देशमा अब मलाई पनि लाग्छ कि कोही न कोही चाहिँ राम्रो होस् होइन, एउटा न एउटा चाहिँ अब राम्रो व्यक्ति उठ्योस् अनि उसले चाहिँ देशमा केही परिवर्तन गरोस् भन्ने चाहिँ अब मलाई पनि लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अर्को कुरा चाहिँ अब यो मैले दिएको भोटले अब कुनै पनि गलत मान्छे चाहिँ नउठोस् होइन। अब मैले चाहिँ अब राम्रो सोचेर उसलाई भोट हाल्नु होला अरे, र भोलि गएर उसले चाहिँ अब त्यो जनताको ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने गर्यो भने त त्यो उसले गरेको त्यो पापको, उसले गरेको भ्रष्टाचारको होइन, त्यसको भागीदार चाहिँ म पनि हुन्छु जस्तो लाग्छ है। त्यही भएर म चाहिँ त्यो भोट हाल्ने यस्तो त्यस्तो कामहरू गर्दिनँ होइन, गर्दिनँ। अब कुनै दिन अब आफै अब मनैदेखि अब यो मान्छे चाहिँ राम्रो छ लाग्यो भने म कुनै दिन अब पछिल्लो समयमा चाहिँ म भोट हाल्छु होइन, नहाल्ने होइन, म त्यो भोटदेखि टाढा हुन खोजेको पनि होइन होइन, भोट त हाल्छु तर कुनै समय हालौँला होइन। अनि त्यसरी म चाहिँ अब सहरमै बसिरहेको थिएँ काठमाडौँतिरै होइन। त्यसरी बसिरहँदा अनि म चाहिँ खास गरी यो भक्तपुरमा बस्थेँ होइन, भक्तपुरमा बस्ने। अनि भक्तपुर बसिसकेपछि चाहिँ अनि म चाहिँ प्रायः जस्तो चाहिँ मेरो काम चाहिँ यता टिकाथलीपट्टि भइरहन्थ्यो होइन। म चाहिँ सामान्य जब गर्थेँ र गर्छु पनि होइन। अनि त्यसरी जब गर्ने, अनि म चाहिँ त्यो चुनावको अघिल्लो दिनतिर त्यस्तै होइन, हाम्रो चाहिँ अफिसमा केही काम थियो होइन, मैले काम चाहिँ ठ्याक्कै खुलाएँ होइन। अनि त्यसरी काम थियो, अनि काम गर्दा गर्दै गर्दा गर्दै अब त्यो चाहिँ हाम्रो कस्तो प्राइभेट काम थियो क्या, त्यो सरकारी भए भएर अब त्यो ठिक्क टाइम बाई टाइम हुन्थ्यो होइन। तर त्यो हाम्रो प्राइभेट त्यो अफिस भएकाले अब त्यो आफूलाई जति गऱ्यो, आफूले जति काम गर्यो त्यति आफूलाई चाहिँ फाइदा हुने भएकाले हामी काम गर्दै जाँदा काम गर्दै जाँदा त्यो दिन चाहिँ अलिकति त्यो काम पनि कस्तो खालको थियो भने जसरी हुन्छ त्यो कामलाई चाहिँ सकाउनै पर्ने खालको थियो कि। त्यही भएर हामी काम गर्दा गर्दै अब ढिला भयो होइन, त्यस्तै 6, 6:30 जति भयो कि होइन, त्यति भयो। अनि त्यहाँबाट त्यहाँ अफिसको सरले भन्नुभयो कि अब खाजाहरू खाएर जाउँ, अब किन चाहिँ अब चाँडो गर्नु र भनेर भन्न थाल्यो। अनि मैले पनि हुन्छ भने होइन। अनि त्यसरी खाजाहरू खायौँ हामी, अब कुरा गर्दै अब बस्दै गर्दाखेरि त्यहाँ दुई चारजना सरहरू पनि आउनुभयो, अरू पनि होइन दाइहरू आउनुभयो। त्यसरी हामी सबैजना चाहिँ अब मिलेर कुरा गर्दै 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 जाँदाखेरि चाहिँ अब कुरा पनि कस्तो भयो भनेदेखि अब त्यही चुनावमा भोट हाल्ने होइन, अब त्यो देशमा कुन चाहिँ प्रधानमन्त्री बन्ला, को संसद बन्ला होइन, अब स्थानीय सरकार कस्तो बन्ला, प्रदेश सरकार कस्तो बन्ला भन्ने कुराहरू चाहिँ अब भइरहेको थियो कि होइन। अनि हाम्रो गाउँबाट त यो उठाएको छ होइन, अनि यो उठाएको छ त्यो उठाएको छ भनेर त्यसरी कुरा गरेर चाहिँ अब त्यो हामीले समय बिताइरहेका थियौँ कि होइन। त्यो समय बिताइरहेका थियौँ। अनि केही समयपछि चाहिँ अलि त्यहीँ झमक्क साँझ पर्न थाल्यो क्या होइन, साँझ पर्न थाल्यो। अनि म चाहिँ त्यहाँ मोबाइल चलाइरहेको थिएँ होइन। अनि म चाहिँ यता भक्तपुर आउनलाई अब त्यस्तै 8 बजेदेखि गाडी पाउँदैन होइन। नपाइसकेपछि अनि त्यहाँबाट म पठाउ गरेर जान्छु भनिरहेको थिएँ होइन। तर मेरो मोबाइल भने चाहिँ अटोमेटिक अफ भयो क्या होइन, अफ भयो। मैले दुई चारचोटि खोल्नलाई कोसिस पनि गरेँ तर मोबाइल भने खुल्दै खुलेन। अनि त्यसपछि अब के गर्ने होला कसो गर्ने होला भनिरहेको थिएँ। अनि मलाई चाहिँ सरले भन्नुभयो कि अब तिमी के गर्छौ त, अब यहाँदेखि जडीबुटीसम्म चाहिँ हिँड्दै जाऊ अनि त्यहाँबाट चाहिँ गाडी पाइहाल्छ नि भन्नुभयो होइन। अनि 8:30 8 बजे 8:30 बजीदेखि त अब गाडी नपाउने त बहुत कुरा आउने। अनि मलाई चाहिँ अब डर लागिसकेको थियो होइन, मैले गाडी पो नपाउने हो कि होइन। मैले फेरि त्यो बेलामा खासै पैसा पनि बोकेको थिइनँ क्या, मसँग त्यस्तै 150 त्यस्तै थियो। तर इनड्राइभमै आउने भयो भने भक्तपुर आइपुग्दाखेरि लगभग 200 जति चाहिँ लिन्छ नै कि होइन, त्यति लिन्छ। अनि त्यहाँबाट म चाहिँ त्यहाँबाट अनि हुन्छ भने सरहरूसँग दाइहरूसँग बिदा मागेर म चाहिँ त्यहाँबाट निस्केँ। अनि हिँड्दै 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 त्यो भगवती मन्दिर लिएर आएँ। र भगवती मन्दिरबाट चाहिँ यता सिधै लाग्ने बाटो छ एउटा होइन, त्यहाँबाट चाहिँ जडीबुटी निस्किनलाई चाहिँ एकदमै सर्टकट पर्छ, एकदमै छोटो पर्छ कि होइन। अनि म चाहिँ त्यहाँबाट मनोहरा खोला छ होइन, तपाईँहरू सबैलाई थाहा छ होला, यो काठमाडौँ भक्तपुर ललितपुर बस्ने व्यक्तिहरूलाई चाहिँ अब यो मनोहरा खोला जडीबुटी त्यो टिकाथली भन्ने चाहिँ सबैलाई नै थाहा हुन्छ नै क्या, किनकि त्यो चाहिँ अब सहरको एउटा त्यो केन्द्रबिन्दुभित्र रहेको त्यो खोला हो होइन। त्यही भएर पनि त्यो मनोहरा खोला भन्ने चाहिँ अब सबैले चिन्छ कि। अनि म चाहिँ त्यो मनोहरा खोलाको त्यो छेउ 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 त्यो त्यहाँबाट आइरहेको थिएँ होइन, बाटो बाटो त्यो रोडको छेउछेउ छेउछेउ आइरहेको थिएँ, मानौँ कि त्यो मनोहरा खोलाको चाहिँ किनारै किनार आइरहेको थिएँ। अनि त्यसरी आउँदै थिएँ आउँदै थिएँ होइन। अब मसँग मोबाइलको बत्ती बाल्नु भने मोबाइलमा चार्ज पनि थिएन, मोबाइल अफ भइसक्यो होइन। के गर्ने होला कसो गर्ने होला भन्ने भइरहेको थियो मलाई होइन। अनि त्यस्तो भइरहेको थियो। अनि अब के चाहिँ गर्ने त अब भनेर अब त्यो गाडीहरू पनि बाइकहरू, गाडी त थिएन त्यहाँ होइन, बाइकहरू बेला बेला आउँथ्यो। अनि मलाई चाहिँ अब कस्तो लाग्ने भने त्यहाँ चाहिँ अब त्यो खोलाको छेउछाउमा चाहिँ भूत प्रेत हिँड्छ अरे है भन्ने मैले सुनेको थिएँ कि होइन। यो चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होला होइन। अब तपाईँहरूभन्दा अलि अब तपाईँहरू सानो हुनुहुन्छ भने त अब तपाईँहरूभन्दा ठुलो मान्छेले तपाईँहरूलाई भन्नुभयो होला, नत्र तपाईँहरूलाई पनि कति व्यक्तिहरूलाई चाहिँ थाहा होला क्या होइन। त्यो मनोहरा खोलाको छेउछाउ चाहिँ अब किचकन्डीहरू हिँड्छ अरे होइन, चुडेल हिँड्छ अरे, मुर्कुटाहरू हिँड्छ अरे भन्ने चाहिँ तपाईँहरू सबैले थाहा छ होला क्या होइन। सुन्नु पनि भएको छ होला होइन, थाहा नभए पनि सुन्नु त भयो होला नि, तपाईँहरू खुद आफूले पो देख्नु भएको छैन होला त होइन, तर देख्नु त भयो होला नि। अनि त्यसरी म पनि त्यो मनोहरा खोलाको त्यो किनारै किनार अगाडि बढिरहेको थिएँ। अनि ठ्याक्कै त्यो कहाँनिर भनेदेखि त्यो एउटा तपाईँहरूलाई पनि थाहा छ होला, त्यो खोलाको यतापट्टि त्यो जडीबुटीभन्दा अलि यतै होइन, त्यो एउटा पुल छ होइन, त्यो फलामै फलामले बनेको पुल छ। त्योभन्दा अलिकति अगाडि आइसकेपछि चाहिँ त्यहाँनिर एउटा आँखा हस्पिटल छ कि होइन, आँखा हस्पिटल छ। अनि त्यहाँनिर एउटा फेरि सानो पुल छ साइडमा होइन, त्यहाँनिरबाट एकजना केटी मान्छे होइन, रातो कपडा लगाएको छ उसले चाहिँ होइन। त्यो त्यति बेला हल्का जुन लाग्थ्यो होइन, त्यही भएर मैले चाहिँ अब उसलाई देखेँ, प्रष्ट देखेँ होइन। अनि उसले रातो कपडा लगाएको छ होइन। अनि ऊ त्यहाँनिरबाट सर्लक्क निस्क्यो कि होइन, निस्क्यो। अनि निस्किसकेपछि ऊ बिस्तारै बिस्तारै अगाडि लागि, लगभग म चाहिँ त्यो केटीभन्दा त्यस्तै 5-6 मिटर चाहिँ पछाडि नै छु होइन। ऊ निकै अगाडि छ, म चाहिँ हल्का पछाडि नै छु। अनि तर त्यो त्यति बेला भने चाहिँ बाटो एकदमै सुनसान छ होइन, न त त्यो बेलामा गाडी आइरहेको थियो, न त बाइकहरू आइरहेको थियो, न त केही मान्छेहरू नै थियो कि। मात्र त्यो बाटोमा हिँड्ने भने एउटा म केटा मान्छे थिएँ र मभन्दा अगाडि त्यो केटी मान्छे थिए। अनि मलाई चाहिँ लाग्यो कि अब म चाहिँ यसरी एक्लै चाहिँ हिँड्दिनँ, त्यो केटी बाटो केटी सँगसँगै चाहिँ जानु पऱ्यो भन्ने लाग्यो होइन, लाग्यो। अनि त्यहाँबाट मैले चाहिँ अब के सोचेँ भने अब त्यो केटीसँगै हिँड्न गयो भने त अब मलाई नराम्रो सोच्ला होइन। अब त्योभन्दा चाहिँ बरु म ऊ छेउपट्टि हिँडिरहेको थियो भने बरु म चाहिँ माथिल्लो साइडमा जान्छु, तर होइन समानान्तर रूपमा अब ऊ माथिल्लो साइड ऊ चाहिँ तल्लो साइड लगभग सँगै होइन बराबरमा चाहिँ हिँड्नु पऱ्यो भनेर म उसलाई भेट्टाउनलाई अगाडि बढ्न खोजेँ क्या होइन। म त्यसरी अगाडि बढ्न खोज्दा तर म जति अगाडि जान्थेँ तर त्यो केटीलाई भने मैले भेट्न सकिनँ कि होइन, भेट्न सकिनँ। अब म जति नै स्पिडमा हिँडेँ भने त्यो केटी पनि त्यति नै स्पिडमा हिँड्ने। अब जति नै स्लोमा म बिस्तारै बिस्तारै हिँडेँ भने त्यो केटी पनि बिस्तारै बिस्तारै हिँड्ने कि, होइन, त्यस्तो गर्न थाल्यो। अनि त्यति गरिसकेपछि अब यो केटीलाई भेट्न सकिँदैन कि अब कति चाँडो हिँड्या जस्तो लाग्यो होइन। अनि त्यस्तो लाग्यो। अनि म अलिक अगाडि त्यो ठ्याक्कै कहाँनिर भने त्यो एउटा त्यो हस्पिटलहरू कटिसकेपछि अलिक ओर्केर आएपछि सानो एउटा घुम्ती छ होइन, घुम्तीबाट मासतिर लाग्ने बाटो छ होइन। अनि त्यहाँनिर आइसकेपछि फेरि त्यही केटी जस्तो अर्को पनि केटी मासतिरबाट आए होइन। आइसकेपछि मभन्दा अगाडि त्यो पनि हिँड्न थालेँ क्या, हिँड्न थालेँ। अनि मलाई चाहिँ लाग्यो यो केटीहरू कहाँ हिँड्यो होला होइन। अनि मैले चाहिँ सुनेको थिएँ कि अब यो जडीबुटी कोटेश्वर होइन, अनि यो ठमेल चाबेलतिर चाहिँ अब यो केटीहरूले चाहिँ अब राति यो पैसा कमाउने कामहरू गर्छ अरे भन्ने सुनेको थिएँ। अनि मलाई चाहिँ लाग्यो त्यस्तै खालको केटीहरू होला होइन, यिनीहरू चाहिँ अब त्यस्तै काम गर्न हिँड्या होला भन्ने सोच आयो क्या मेरो दिमागमा चाहिँ होइन, त्यस्तो लाग्यो। अनि म बस्दा नगरिकन हिँडेँ होइन, हिँडेँ। अनि हिँडिसकेपछि अब म मेरो पछाडि चाहिँ एउटा आवाज आउनु थाल्यो क्या। त्यो मान्छेहरू त्यो स्याउ स्याउ सुसु गर्दै त्यो साउती कुराहरू गर्छ नि, कसैले मैले बोलेको चाहिँ नसुन्नुहोस् है भनेर, हो त्यस्तै खालको त्यो आवाज चाहिँ मैले मेरो कानभन्दा पछाडिपट्टि सुन्न थालेँ क्या, मभन्दा पछाडि सुन्न थालेँ। अनि मैले त्यो आवाज भने चाहिँ कस्तो खालको रहेछ होइन, को हो त यसरी कुरा गर्ने भनेर म बिस्तारो पछाडि फर्केर हेर्दा सेम त्यही केटीहरू कि होइन, दुईजना केटीहरू, एउटा भित्र साइडमा छ भने एउटा छेउ साइडमा दुईजना केटीहरू हिँड्न थालेछ अरे। हिँड्दै हिँड्दै मभन्दा पछाडि आइरहेको छ होइन। अब अगाडिको केटीहरू जति नै त्यो दुरीमा छ भने पछाडिको केटीहरू पनि त्यति नै दुरीमा, म चाहिँ बिचमा छु त्यो चारजना मध्ये होइन। अनि होइन यो केटीहरू कस्तो खालको रहेछ, मलाई पो घेरेर अब आक्रमण पो गर्न थाल्यो हो कि भन्ने खालको एउटा फिल हुन थाल्यो मलाई होइन। उनीहरूदेखि डर पनि लाग्न थाल्यो। अब चारैतिर घेरा छ होइन, अब म त जाउँ कहाँ जाउँ के गरौँ अब केही थाहा छैन नि त। अनि त्यही भएर म चाहिँ अब के गर्ने होला कसो गर्ने होला भनेर बसिरहेको छु चुपचाप होइन। केही बेर म उभिएर यता त्यता हेरेँ, तर म त्यो उभिएर यताउता हेरिरहँदा त्यो केटी मान्छेहरूले पनि कहिले यता हेर्थ्यो कहिले उता हेर्थ्यो होइन। अनि मलाई चाहिँ त्यसो गर्न थालेपछि अब मनमा चाहिँ शङ्का लाग्न थाल्यो क्या, पक्कै पनि यो केटीहरूमा चाहिँ केही न केही चाहिँ छ है, यिनीहरूबाट चाहिँ जोगिएर हिँड्नुपर्छ जस्तो लाग्यो क्या, लाग्यो। अनि लागिसकेपछि त्यो खोलाको छेउमा होइन किनारमा म उभिएर बिस्तारै बिस्तारै पाइला चाल्न थालेँ। अनि त्यो अगाडिको केटीहरू पनि बिस्तारै बिस्तारै पाइला चाल्न थाले क्या। अनि त्यत्तिकैमा अब मेरो कानले चाहिँ त्यो खोलातिरको त्यो पानी कसले पानी बग्यो त्यो कलकल आवाजहरू सुनिरहेको थियो भने अब चाहिँ त्यहाँनिर कोही त्यो खोलामा चाहिँ पौडी खेलेको जस्तो त्यो छङ्ल्याङ छुङलुङ होइन छातलाङ छुतलुङ गरेको त्यस्तो आवाजहरू चाहिँ मेरो कानले प्रष्ट सुन्न थाल्यो क्या। अब चाहिँ मलाई लाग्यो यो खोलामा चाहिँ को रहेछ यति बेला पौडी खेल्ने होइन, कोही पो डुब्यो कि जस्तो लाग्यो होइन। अनि मैले चाहिँ हत्तनपत्त अब म त कस्तो खालको भने अब त्यो मनमा त्यस्तो केही कुराहरू नराख्ने होइन, अब त्यो मानवताको नाताले पनि होइन अलिकति मनमा चाहिँ अलिक चाँडो क्या, अलि मेरो चाहिँ मन हल्का कमलो भएर पनि अब यो दया माया भन्ने कुरा चाहिँ अलि आइहाल्छ कि। अब छिनमै रिसाए पनि एकछिनमै चाहिँ अब म यस्तो किन गरेछु होइन, मैले केही गलत पो गरेँ कि भन्ने जस्तो लाग्छ कि म आफै रिसाउँदा पनि होइन। अनि त्यो छातलाङ छुतलुङ गरेको आवाज सुनिसकेपछि मैले चाहिँ अब त्यो खोलाको डिलमा गएर त्यो यतापट्टि पार्क छ होइन, त्यो पार्कपट्टि छिरेर टक्क हेरेँ क्या, यताउता हेरेँ होइन। अब त्यो राति भइसकेको छ, मलाई त्यो सबै कुरा थाहा छ होइन। त्यति बेला भने 8:30 लगभग हुन थालेछ होइन। मलाई त्यो अब गाडी पाउला नपाउला भन्ने केही त्यो कुराहरू छैन है होइन। अब मलाई त्यो कुनै चिन्ता छैन। अनि नभइसकेपछि म चाहिँ त्यो पार्कभित्र छिरेर अब त्यो खोलामा हेर्न थालेँ होइन। खोलामा हेर्दा भने कोही पनि छैन होइन, कोही छैन। अनि म यताउता हेरेँ, हेर्दै हेर्दै गएँ होइन। अनि त्यतिमा त्यो केटी मान्छेहरू होइन खोलामा अब बोलेको जस्तो आवाजहरू सुन्न थाल्यो क्या। तर त्यो केटी मान्छेको साउन्ड चाहिँ अब मैले प्रष्टै थाहा छ, चिनेको छु होइन, त्यो चाहिँ केटी मान्छेकै आवाज है भन्ने चाहिँ अब मलाई थाहा भइसक्यो कि। तर अब त्यहाँ भने चाहिँ अब मान्छे चाहिँ देखिरहेको छैन कि, मान्छे देखिरहेको छैन।
अनि को रहेछ के रहेछ भने अनि मैले त्यहाँ अब बोलाउँ भने के भनेर बोलाउने होइन, यो सहरमा अब हुन त अब यो सहर भयो जस्तो ठाउँमा अब कसैले कसैको वास्ता खोजी त गर्दैनन् होइन, तर म चाहिँ अब त्यहाँनिर अब यो रातिको समय हो, कसैलाई केही समस्या पऱ्यो कि कोही खोलामा हाम फाल्यो कि होइन, कोहीलाई केही भइहाल्यो कि भन्ने जस्तो लागेर म चाहिँ त्यहाँ हेरिरहेको थिएँ। अनि त्यो त आवाजहरू सुनिसकेपछि अनि मैले बोलाउन चाहिँ कति हल्का अप्ठ्यारो लाग्यो होइन, अब मनले पनि मानेन क्या, अब के भनेर बोलाउने होइन, को छ छैन न मेरो भ्रम हो जस्तो पनि लाग्यो। अनि म चाहिँ त्यहाँबाट चाहिँ सर्लक्क फर्केर आउन मात्र थालेको थिएँ। त्यो खोलामा भने चाहिँ केही कुरा झम्म हाम फाले जस्तो सुन्यो। अनि त्यो हाम फाल्न साथ फेरि चिच्याएको आवाज आएपछि मैले त्यो खोलामा हेरेँ क्या होइन। खोलामा हेर्दाखेरि अलिकति पर त्यो भित्तामा होइन, जहाँ चाहिँ एकदमै त्यो फोहोर लेदो बगिरहेको ठाउँमा चाहिँ त्यही मेरो मभन्दा अगाडि हिँडिरहेको केटीहरू मैले त्यहाँनिर देखेँ क्या होइन। देखिसकेपछि म एकछिन छक्क परेँ, उनीहरूलाई हेरिरहेँ होइन। त्यत्तिकैमा मेरो शरीरमा चाहिँ अब त्यो डरले काँडा उम्रेर आयो कि होइन, त्यसरी काँडा उम्रेर आयो। अनि त्यहाँबाट लौ यिनीहरू त कस्तो खालको केटीहरू रहेछ, यस्तो खोलामा हाम फालेछ भन्नुभयो। अनि त्यहाँबाट म चाहिँ हल्का त्यो मनमा पनि एक प्रकारको छुट्टै त्यो डर चाहिँ पैदा भएपछि म त्यहाँबाट फनक्क फर्केर आएँ होइन। आइसकेपछि हेर्दा त अब त्यो चारजना केटी नै होइन, दुईजना त मभन्दा पछाडि थिए नि होइन, तर त्यो पछाडि भएको त्यो दुईजना केटीहरू पनि मभन्दा अगाडि चारजना केटीहरू लस्करै क्या लाइन लागेर मभन्दा अगाडि चाहिँ सरासर हिँडिरहेछन् कि होइन। यत्तिकै त्यो ताती लगाएर भन्छ नि, हो त्यसरी लाइनमा चाहिँ अब त्यो छेउ लाइनमा हिँडिरहेछन्, म पनि छेउ साइडमै छु होइन। उनीहरूको गति एउटै छ होइन, हिँडाइहरू पनि उही छ, तर उनीहरूलाई चाहिँ आपसमा केही न केही कुराहरू चाहिँ गरिरहेका थिए होइन। अनि म चाहिँ उनीहरूको कुरा के बोलिरहेको छन् उनीहरूले, को हो भनेर उनीहरूको त्यो कुराहरूलाई चाहिँ हल्का जान्न चाहन्थेँ। अनि उनीहरूको नजिकै गएर सुन्न खोज्थेँ, तर तिनीहरू बोलेको चाहिँ म केही पनि नबुझ्ने क्या। उनीहरू गुनगुन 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 त्यो मनमा त्यो गुनगुना जसरी बोलिरहन्थ्यो होइन। केही केही शब्दहरू चाहिँ अब प्रष्ट सुनिन्थ्यो, तर त्यसमा केही पनि बुझिँदैन थियो क्या। अनि नबुझिसकेपछि अब यिनीहरू कस्तो खालको रहेछ, के खालको रहेछ भन्ने अब मनमा लाग्ने होइन। त्यही पनि अनि म चाहिँ धेरै गएँ, अब पछि पछि लागेर गइरहेको छु। अनि तपाईँहरूले सबैलाई थाहा छ होला त्यो जडीबुटीको त्यो पुलनिरै पुग्न थालिसकेपछि चाहिँ त्यहाँनिर एउटा आर्यघाट छ, एउटा भन्नाले दुईवटा घाट छ होइन। अनि त्यहाँनिर पुग्न थालिसकेपछि त्यो केटीहरू सर्लक्क त्यो चारैजना केटीहरू चाहिँ लाइन लागेर त्यो आर्यघाटतर्फ लागे होइन। अनि मलाई त्यहाँनिर आएपछि चाहिँ झन् धेरै डर लाग्न थाल्यो, लौ यो केटीहरू त आर्यघाटतिर पो लागेछ भन्नुभयो। मैले अहिलेसम्म त्यो आर्यघाट कस्तो छ भनेर खासै याद पनि गरेको थिएन, किनकि म त्यो बाटो चाहिँ खासै हिँड्दिनँ थिएँ होइन। अनि म चाहिँ खास गरी त्यो म अफिस जाँदा पनि त्यो टिकाथली जाँदा पनि त्यो प्रायः जस्तो चाहिँ अब यो भक्तपुरबाट गाडी चढ्यो, अनि गाडी चढेर सर्व कोटेश्वर त्यो बालकुमारी जान्थेँ होइन। अनि बालकुमारीबाट चाहिँ नेपाल यात्रा चढेर म टिकाथली पुग्थेँ कि, त्यो बाटो खासै हिँडिरहन्न थिएँ। अनि त्यो दिन चाहिँ मैले थाहा पाएँ कि अब त्यसरी हिँडेर आउने क्रममा चाहिँ होइन त्यहाँनिर आर्यघाट पनि रहेछ है होइन। त्यो चारजना केटीहरू चाहिँ लस्करै त्यो उसमा गएपछि अनि मेरो मनमा चाहिँ छुट्टै खालको त्यो डरहरू पैदा हुन थाल्यो। ल यो केटीहरू चाहिँ कस्तो खालको हो, के हो, न भूत प्रेत त्यो किचकन्डीहरू हुन्छ भन्ने सुनेको थिएँ र त्यही पो हो कि जस्तो लाग्न थाल्यो। मेरो हात गोडा भने थर्र त्यो लग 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 काम्न थाल्यो क्या। मेरो पुरै त्यो मन नै अब त्यो भित्र मुटु नै त्यो ढुकढुक ढुकढुक गर्न थाल्यो क्या, मुटुको धड्कनै बढ्न थाल्यो। अनि त्यसपछि अब के गर्ने होला अब जस्तो लाग्यो। अब मलाई चाहिँ तिनीहरू जहाँबाट त्यो कटेको त्यहाँनिरबाट आफू कट्नु पनि एकदमै धेरै डर लाग्यो क्या। अब यहाँबाट चाहिँ कसरी चाहिँ म कट्ने होला, हे भगवान् आज मलाई बचाइदेऊ, हे भगवान् आज मलाई बचाइदेऊ भनेर म त्यो भगवान्सँग प्रार्थना गर्न थालेँ होइन। अनि त्यसो गर्न थालेँ। अनि म चाहिँ अगाडि त्यही पनि बढिरहेको छु, बिस्तारो बिस्तारो गइरहेको छु। अब सिधा मेरो ध्यान भने अगाडि एकदमै अगाडि स्ट्रेट बाटोमा मात्र छ क्या। अब दायाँ बायाँ हेरौँ भने पनि न त्यो केटीहरू झ्वास्सै मसँग आइहाल्ने हो कि होइन, मलाई तिनीहरूले आक्रमण गरिहाल्ने हो कि, न त्यो किचकन्डीहरू मलाई लागिहाल्ने हो कि भन्ने जस्तो लाग्यो मलाई होइन। त्यही भएर अब बेला बेलामा अब झुकेर न फुत्तै आइहाल्छ कि होइन, त्यो मसान घाटबाट फुत्तै आइदिइहाल्यो भने मेरो हालत के होला, मलाई के होला, भोलि म बिरामी होला, अफिस जान नसकौँला होइन भन्ने लाग्यो। तर त्यो भोलिपल्ट चाहिँ हाम्रो त्यो चुनाव भएको कारण पनि अफिस बिदा थियो होइन। अनि अफिस बिदा भयो अनि त्यहाँदेखि त्यस्तो लागिरहेको थियो। म बिस्तारो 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 होइन सुस्त कतिमा कि मेरो पाइला चालेको पनि कसैले थाहा नपाओस् जसरी अब त्यो मानौँ कि त्यो भन्छ नि एउटा सिकारीको चालमा हिँड्नु भन्छ नि, अनि मैले चाहिँ त्यस्तै गरेँ चाहिँ बिस्तारै के त्यो पाइलाको आवाज पनि नआउने गरी बिस्तारो बिस्तारो अगाडि बढिरहेको थिएँ। धेरै अगाडि बढ्दै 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 जाँदाखेरि त्यो ठिक्क म त्यो केटीहरू उता घाटतर्फ गएको होइन, मसान घाटतर्फ लागेको, त्यहाँनिर ठिक्क पुग्दाखेरि त्यहाँ भने चारैजना केटीहरू एकदमै त्यो डरलाग्दो आवाजले चाहिँ होइन त्यो खिटिटिटिटिटिट हाँसेको होइन, एकदमै डरलाग्दो पाराले त्यो आवाज भने पुरै मेरो वरिपरि गुन्जिन थाल्यो होइन, गुन्जिन थाल्यो। अनि त्यहाँबाट म चाहिँ अब मेरो चाहिँ भने ध्यान त्यो घाटतर्फ गयो क्या होइन। गएर हेर्दाखेरि त्यो केटी चारजना केटीहरू चाहिँ त्यो एउटै घाटमा बसिरहेकै, त्यो चारवटा त्यो पिल्लरमा, त्यो घाटको त्यो चारतिरको त्यो चार कुनाको पिल्लरमा चारैजना केटीहरू एक आपसलाई हेर्दै होइन एकदमै त्यो एकदमै डरलाग्दो पाराले क्या, उनीहरूको त्यो अनुहार पनि कस्तो डरलाग्दो खालको थियो क्या, तर हेर्दा चाहिँ एकदमै राम्री होइन उनीहरू, तर उनीहरूको आँखा चाहिँ कसैको सेतो थियो भने कसैको रातो होइन, तर उनीहरूको आँखा देख्दै डर लाग्यो। तर मान्छेहरू भने चाहिँ एकदमै राम्री एकदमै क्युट खालको के होइन, त्यस्तो खालको केटी। अनि त्यो केटीहरूलाई देखेपछि अनि मलाई डर लाग्यो। त्यो केटीहरूले भने मलाई चाहिँ हेरिरहेका थिएनन्, तर उनीहरू एक आपसमा हेरेर एकदमै त्यो डरलाग्दो पाराले हाँसिरहेका थिए। अनि त्यो देखेँ मैले होइन। अनि त्यसपछि चाहिँ अब यहाँ बस्नु चाहिँ उचित छैन है भन्ने लागेर म चाहिँ फटाफट पाइला चालेर अलिक अगाडि त्यो घुम्ती छ त्यहाँनिर चाहिँ घुम्तीनिर चाहिँ त्यो ब्लक टाइलहरू बनाएको छ क्या होइन। त्यहाँनिर पुगिसकेपछि फेरि मेरो नजर भने चाहिँ मेरो मनले चाहिँ के भन्यो भने एकचोटि चाहिँ त्यो आर्यघाटतर्फ हेर भन्ने जस्तो भयो। अनि मैले टक्क हेरेँ क्या, हेर्दा भने अब त्यो आर्यघाटमा पुरै सुनसान छ होइन, सुनसान छ, त्यहाँ केही मान्छे पनि छैन, न त्यो केटीहरू पनि छैन, केही पनि छैन। अनि मलाई लाग्यो कि ल यहाँ त कोही पनि रहेनछ, म चाहिँ किन यसरी आत्तिया होला होइन, किन चाहिँ डराएको होला म यति धेरै जस्तो अब मलाई फिल हुन थाल्यो होइन। अनि त्यसरी फिल भइसकेपछि अब किन यस्तो, न मेरो यो भ्रम पो हो कि मैले यो सबै देखेको कुराहरू न यो झुट पो हो कि जस्तो पनि मलाई फिल भयो होइन। अनि त्यस्तो भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने भयो होइन। अनि के देख्छु अनि मैले त्यहाँनिर त्यो जडीबुटीको त्यो ठ्याक्कै पेट्रोल पम्प छ एउटा, त्यो पेट्रोल पम्पको नाम चाहिँ आएन मलाई। त्यहाँनिर चाहिँ त्यो टक्क बाटो क्रस गरेर गएँ। अब त्यहाँनिर चाहिँ एकछिन बसिरहेँ होइन। फेरि अब त्यहाँ चाहिँ भने अब त्यो प्राइभेट गाडीहरू आइरहेको थियो एक दुईवटा होइन, अनि बाइकहरू फाटोफुटो चलिरहेको थियो। अब बस आउला जाउँला भनेर अब बसहरू पनि थिएन। अब पठाउ आउँथ्यो होइन। अनि अब पठाउहरूलाई चाहिँ अब कहाँ जाने भाइ पठाउ भनेर सोध्थ्यो। अब म चाहिँ भने कि मसँग चाहिँ पैसा छैन दाइ, अब सूर्यविनायक पुग्नुपर्ने हो, अब पुर्याइदिनुहुन्छ भने पुर्याइदिनु होइन भनेर म सूर्यविनायक भनेर जगराती बस्थेँ होइन। अनि त्यहाँबाट यहाँ पुर्याइदिने हो, पुर्याइदिनु भयो पुर्याइदिनु भनेर भन्दाखेरि होइन म त उहाँ त सकिँदैन भाइ यतिमा त मसँग भनेर 150 त थियो, अनि यति छ मसँग पैसा पुर्याइदिनु पुर्याइदिनु भन्दाखेरि होइन भाइ उताबाट फर्किने मान्छे कोही हुँदैन नत्र पुर्याइदिन्थेँ भनेर भन्नुहुन्थ्यो होइन। त्यसो भनिरहँदा भनिरहँदा मैले केही बेरसम्म त त्यहाँ कुरिरहेँ होइन। अनि कुर्दा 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 केही पनि आएन। नआइसकेपछि अब मलाई एकदमै धेरै टेन्सन हुन थाल्यो होइन। अनि मैले टक्क मोबाइल झिकेर टक्क स्विच अन गरेँ होइन। केही बेरमा स्विच अन पनि भयो क्या होइन। मेरो मोबाइलको स्विच अफ थियो, अन भयो होइन, मोबाइल खुल्यो। अनि मोबाइलमा हेर्दाखेरि त्यहाँनिर चाहिँ कति भने 15-16% चार्ज देखायो। त्यति भएछ अब मलाई चाहिँ ढुक्क भयो, किनकि अब म रुममा आएपछि पनि अब त्यो गेट खोल्नलाई घरबेटीलाई फोन गर्नु पर्थ्यो होइन। अब त्यो रातिको समयमा त्यो अलार्म बजाउँदा चाहिँ अब त्यो घरमा बस्ने चाहिँ सबैलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर फोन गर्दा चाहिँ एकदमै उपयुक्त हो क्या। अनि त्यहाँबाट म चाहिँ त्यसरी कुरिरहेँ। अनि त्यहाँबाट मोबाइल खोलेर हेरेँ, त्यति बेला भने ठ्याक्क 10 बजिसकेको रहेछ। म चाहिँ त्यो केटीहरूको पछि लागेर होइन त्यो किचकन्डीहरू रहेछ क्यारे होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो। अनि तिनीहरूको पछि लागेर तिनीहरूले के गर्छ कस्तो गर्छ त्यो सबै कुराहरू जान्नको लागि होइन, अनि म चाहिँ त्यसरी उनीहरूको पछि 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 त्यो डरले लाग्दै गर्दा चाहिँ 10 बजिसकेछ कि, 8 बजे निस्केको मान्छे होइन 10 बजे त्यो जडीबुटीमा आइपुग्ने। त्यसरी कुर्दै कुर्दै कोही नआइसकेपछि अब चाहिँ मैले आँट हिम्मत गरेर एउटा गाडी रोकेँ होइन, गाडी रोकेँ। अब गाडी रोकिसकेपछि त्यो गाडी पनि एकजना केटी मान्छेले चलाएको थियो कि होइन, केटी मान्छेले चलाएको थिएँ। अनि त्यहाँबाट उसले चाहिँ मैले टक्क हात दिएँ होइन, अनि उसले रोकेँ। अनि मैले कहाँ जाने हो भनेर भन्दाखेरि ऊ बोलिन। अनि त्यहाँबाट मलाई जगातीसम्म पुर्याइदिनु न भनेर भनेँ होइन। अनि उसले केही नबोलिकन सर्लक्क त्यो ढोका खोलिदियो क्या गाडीको होइन। अनि म पछाडि बसेँ होइन, पछाडि बसेँ, अगाडिको सिट पनि खाली नै थियो छ होला होइन, किनकि मलाई चाहिँ अब त्यो अगाडि बस्न उसँगै बस्नुलाई किनकि मनले मानेन भनौँ न। अनि म चाहिँ पछाडि बसेर आएँ। अनि आउँदा आउँदै बाटोमा चाहिँ अब मेरो मनले चाहिँ के के कुरा खेलिरहेको थियो क्या, त्यो केटी चाहिँ अब मैले बोलाउँदाखेरि पनि अब मुन्टो हल्लाउने होइन, अनि त्यसै गरी मात्र बोलिरहन्थ्यो क्या, हो होइन। उसले चाहिँ केही प्रश्नको मलाई केही प्रश्न पनि नसोध्ने होइन, अब मैले केही प्रश्नहरू सोधेँ भने उसले चाहिँ अँ हो हो त्यस्तै गरी मात्र उत्तर दिइरहेको थिएँ। अनि त्यति भनेको त्यसरी बोलिरहँदा चाहिँ अब मलाई पनि कता कता ऊदेखि चाहिँ शङ्का लाग्न थाल्यो, न मसँग म चढेको यो गाडीको केटी पनि भूत पो हो कि, म यो भूतको गाडी पो चढिरहेको छु कि जस्तो मलाई फिल हुन थाल्यो होइन। अनि मैले चाहिँ त्यो भूतहरू चाहिँ अब त्यो ऐनामा हेर्दा चाहिँ त्यो देखिँदैन अरे होइन, देखिहाल्यो भने पनि उसले चाहिँ एकदमै डर लाग्यो होइन। अनि कि त त्यो कङ्काल जस्तो मात्र हड्डी न हड्डी भएको मात्र देख्छ अरे भन्ने मैले सुनेको थिएँ। अनि त्यो सुनिसकेपछि अब मैले चाहिँ त्यो केटीभन्दा माथितिरको त्यो एउटा के भन्छ त्यसलाई लुकिङ ग्लासै भनौँ होइन, अनि त्यहाँनिरको त्यो लुकिङ ग्लासमा टक्क हेरेँ, त्यहाँ हेर्दा भने अब राम्री केटी थिए होइन, राम्री केटी थिए, उसले चाहिँ चलाइरहेको थिएँ। त्यसपछि मलाई ढुक्क भयो कि यो केटी चाहिँ कुनै पनि भूत प्रेत होइन, यो चाहिँ मान्छे नै हो है भन्ने मलाई फिल भयो होइन। अनि फिल भइसकेपछि अब ठिकै छ भन्यो, म त्यो गाडीमा चढेर सरर आइ नै रहेको थिएँ होइन। अनि आइरहेको थिएँ। अनि त्यो केटीले भन्यो कि त्यो ठ्याक्कै आदर्शनिर आइपुगिसकेपछि म चाहिँ यहाँबाट तलतिर लाग्छु, अब जगातीसम्म चाहिँ तपाईँ हिँडेर जानु है भन्यो क्या मलाई। अनि मैले अब त्यो ल्याउँदै नल्याइदिनु भन्दा चाहिँ त्यो जगाती त्यो आदर्शसम्म ल्याइदिनु पनि एकदमै राम्रो कुरा थियो क्या होइन, त्यो नै ठुलो कुरा थियो मेरो लागि चाहिँ होइन। अनि मैले हुन्छ भने होइन, अनि त्यहाँबाट म गाडीबाट ओर्लेँ, त्यो केटी चाहिँ तलतिर लाग्यो। मैले पैसा लिनु भन्यो भने लिइनँ होइन, अनि पर्दैन अब तपाईँ राति हिँडेको मान्छे रहेछ भनेर त्यो म गाडीबाट ओर्लिने बेला चाहिँ त्यो केटी राम्रै गरी बोल्यो कि होइन। अनि ऊ झरेँ, म झरेँ, अनि उसले चाहिँ गाडी लिएर तलतिर ओर्ले होइन, सर गएँ। म हिँड्दै हिँड्दै अगाडि बढेँ। अब त्यही पनि मेरो मनमा चाहिँ एक प्रकारको चिसो त्यो डर चाहिँ भइरहेछ होइन, शरीरमा त्यो डरले काँडा चाहिँ उम्रिरहेछ। अनि त्यो जगातीनिर पुगिसक्दा त्यो जगाती चोकमा चाहिँ धेरै कुकुरहरू हुने होइन। अनि त्यो अरू बेला चाहिँ अब मलाई त्यो कुकुरहरूले भुक्दै भुक्दै पछि लाग्थ्यो भने, तर त्यो दिन भने चाहिँ त्यो कुकुरहरू पनि मदेखि नै डराउँदै होइन, कुइँ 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 गर्दै गर्दै साइड साइड लाग्थ्यो क्या कुकुरहरू। अनि त्यस्तो लागिसकेपछि अब चाहिँ ममा चाहिँ केही चाहिँ छ है, नत्र यो कुकुरहरू चाहिँ किन मसँग डराइरहेको छ होइन। अब सदा त म डराउँथेँ भने कुकुरदेखि आज चाहिँ मैसँग चाहिँ कुकुर किन डराइरहेको छ भन्ने फिल भयो होइन। अनि म चाहिँ अब त्यो कुराहरू खेलाउँदै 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 अनि माथि म चाहिँ ठ्याक्कै त्यो कहाँनिर भने यता ब्यासीपट्टि जाने र यता च्यामासिङ जाने, त्यो च्यामासिङ चोकनिरै त्यो एउटा खोपाई स्कुल छ, त्योभन्दा हल्का तलतिरपट्टि म चाहिँ बस्थेँ, त्यहाँनिर मेरो रुम थियो होइन। अनि म त्यहाँनिर बस्दाखेरि अनि टक्क म गएँ, रुममा गइसकेपछि घरबेटीलाई फोन गरेँ, घरबेटी आएर लगभग म त्यहाँ पुग्दा भने लगभग 10:45 जति भएको थियो होला होइन। अनि त्यहाँबाट घरबेटीलाई ढोका खोल्नु लगाएँ, ढोका खोल्यो। अनि टक्क सरासर म गएँ, घरबेटीसँग पनि बोलेन, घरबेटीले पनि मलाई केही पनि बोलाएन कि। नबोलाइसकेपछि अब त्यसरी म चाहिँ रुममा गएर पल्टेँ होइन। पल्टिसकेपछि अब मलाई चाहिँ एकदमै चक्कर लाग्न थाल्यो क्या। अब यसो पल्टिरहेको छु, उतान परेर टक्क पल्टिरहेको छु, मासतिर हेर्दा भने मभन्दा मासतिरको त्यो तलो नै पुरै फनफन घुमे जस्तो लाग्ने होइन।
अब खालि त्यही केटीहरूको याद आउने, मभन्दा अगाडि हिँडेको त्यो चारवटा केटीहरू होइन, त्यो खोलामा छातलाङ छुत्लुङ गरेको आवाजहरू सुन्ने, त्यो कानमा चाहिँ गुन्जिरहने क्या, त्यो केटीहरू चिच्याएको त्यो खोलाको आवाजहरू कानमा गुन्जिरहेको छ होइन। मलाई एकदमै त्यो कोठामा पनि डर लागिरहेको छ होइन। अनि मलाई चाहिँ बेला बेला झस्किरहने त्यस्तो भयो, निद्रा पनि फिटिक्कै लागेन होइन। नलागिसकेपछि अब के गर्नु होला भने कहिले उठ्थेँ, कहिले टोइलेट जान्थेँ, कहिले आउँथेँ होइन, कहिले फेरि सुत्थेँ, निन्द्रा लाग्ने, कहिले पानी खाने, कहिले के गर्ने गर्ने गर्दा गर्दै लगभग त्यस्तै 3 जति बजिसकेपछि म कति बेला निदाएँ मलाई थाहा भएन होइन। अब भोलिपल्ट उठ्दा भने पुरै मेरो शरीर भने एकदमै थकित भए जस्तो होइन, हात गोडा पनि झमझम गरिरहेको, रिङ्गटो लागिरहेको त्यस्तो पाएँ क्या मैले आफूले आफूलाई पनि होइन। अनि त्यस्तो भएपछि अब के भयो होला भन्ने भयो, मैले हस्पिटल मेडिकल गएर औषधि ल्याएँ, खाएँ होइन। र पनि मलाई झन् झन् धेरै हुन थाल्यो क्या, बेलुका भएपछि त झन् धेरै मलाई गाल्न थाल्यो होइन। अनि त्यसो भएपछि मैले अफिसमा फोन गरेँ, सर मलाई चाहिँ यस्तो यस्तो भयो, अनि म त भोलि आउन सक्दिनँ भने क्या, चुनावको दिन नै, अब भोलिपल्ट त हाम्रो अफिस खुल्दैन। अनि त्यो भनिसकेपछि हुन्छ भन्नुभयो सरले पनि होइन। अनि झन् धेरै झन् धेरै गाह्रो भइसकेपछि अब सरले चाहिँ तिमीलाई निकै गाह्रो भयो र भनेर सोध्नुभयो होइन। अब मलाई चाहिँ निकै गाह्रो भयो भनिसकेपछि सर आफै आउनुभयो होइन, मेरो रुममा आउनुभयो। आइसकेपछि यसो सरले अनि के भएको थियो तिमीलाई, कसो भएको थियो भनेर सोध्नुभयो क्या। अनि उहाँले सोधिसकेपछि चाहिँ मैले पनि सबै कुरा सुनाएँ सरलाई, यस्तो यस्तो भएको थियो र त्यहाँबाट चाहिँ मैले यस्तो मान्छेहरू भेटाएँ भनेर सुनाएपछि सरले चाहिँ भन्नुभयो पक्कै पनि तिमीले मान्छे नभेटेर चाहिँ त्यो चाहिँ किचकन्डीहरू हो या चुडेलीहरू हो, यो चाहिँ औषधि खाएर ठिक हुँदैन, यो त हामी झाँक्री लाउनुपर्छ भनिसकेपछि अनि सरले एकजना चिन्नु भएको रहेछ भन्दा पनि उहाँकै दिदी पर्ने हुनुहुँदो रहेछ माता होइन। अनि हामी उहाँको एउटा सानो आश्रम बनाउनु भएको रहेछ होइन। अनि उहाँले चाहिँ हात हेर्ने, जोखाना हेर्ने त्यस्तो कामहरू गर्नुहुँदो रहेछ होइन। अनि त्यहाँ गएर अब जोखाना हेराइसकेपछि अनि त्यो उसले भन्नुभयो कि त्यो चुडेल भेटा रहेछ, चुडेलको आत्माले चाहिँ यो भाइलाई असर गरिरहेको रहेछ भन्नुभयो होइन। अनि त्यसलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनिसकेपछि उहाँले चाहिँ भन्नुभयो तिमीहरू टेन्सन नगर, यो सबै कुरा चाहिँ म ठिक पारिदिन्छु, तर तिमीहरूले चाहिँ एउटा कालो चल्लो चाहिँ ठिक पार्नुपर्छ भनेर भन्नुभयो क्या। त्यो कालो चल्लो भने फेरि लोकल कालो चल्लो चाहिन्छ अरे। अब त्यो कालो चल्लो चाहिँ कहाँबाट खोज्ने भनेर अब हामी सर र म चाहिँ अब दुईजना चाहिँ भौतारिन थाल्यौँ होइन। यता उता खोज्दा खोज्दै बल्ल तल्ल पायौँ। अलि मासतिर यो कहाँनिर भनेदेखि यो ठ्याक्कै यता त्यो खोपा कलेज, खोपा हस्पिटल परेर उतापट्टि हल्का गाउँ छ होइन, त्यहाँनिर गएर चाहिँ हामीले एउटा भेट्यौँ कालो चल्लो। अनि त्यहाँबाट ल्यायौँ र ल्याइसकेपछि चाहिँ त्यो माताले भन्नुभयो कि त्यो कालो चल्लोको चाहिँ मसान घाटमा लगेर बलि चढाउनुपर्छ भन्नुभयो। अनि हुन्छ भन्यो र हुन्छ भनेर हामी रातिको ठिक्क 12 बजे त्यहाँनिर त्यो पातलो मन्सिन भनेर गयौँ त्यो कालो चल्लोको बलि चढाउनु होइन। अनि गइसकेपछि अब चारैतिर त्यो अन्धकार छ होइन, त्यो हल्का त्यो जुनको किरणले हल्का उज्यालो भएको छ। र त्यो माताले चाहिँ मलाई भन्नुभयो कि ल तिमी चाहिँ यो एउटा दियोमा बत्ती बालेर भन्नुभयो कि ल तिमी चाहिँ यो बत्ती चाहिँ निम्न नदेऊ है भन्नुभयो कि। अनि हुन्छ भने मैले होइन, टक्क म चाहिँ त्यो उसलाई यसरी टक्क त्यो क्या हातले कतैबाट हावा आएर निभिया पो हाल्ने कि भनेर यत्तिकै त्यो हात राखेर होइन बत्ती बालिरहेको छु, बत्ती बलिरहेको छ। अब मलाई चाहिँ एउटै त्यो डर छ कि यो बत्ती चाहिँ नबलोस् है, ननिभोस् है भन्ने भइरहेको छ कि। अब फेरि त्यो बत्ती निभिहाल्यो भने चाहिँ अब मलाई जे पनि हुन सक्ने रे होइन। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि त अनि मलाई डर डर लाग्न थाल्यो होइन। अनि डर लागेर अब यति बसिरहेको छु। अब त्यो सर र उता त्यो माता चाहिँ आफ्नै सुरमा काम गरिरहनु भएको छ होइन, के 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 भनिरहनु भएको छ। अनि त्यहाँबाट त्योहरू भनिसकेपछि अनि त्यो होइन त्यसरी काम गरिरहनु भएको छ। अनि केही समयपछि अब मलाई चाहिँ होइन त्यो माताले के भन्नुभयो भनेदेखि मैले चाहिँ आवाज सुनेँ कि अनि यो लोटामा चाहिँ एक लोटा पानी लिएर आऊ खोलाबाट भन्नुभयो होइन। अनि म त्यो बत्तीलाई झट्ट छोडिदिएर क्या, मलाई त्यो बत्ती निप्छ अब जस्तो केही फिलै भएन। अब त्यो मेरो दिमागमा त्यो सोचाइ नै आएन। अनि नआइसकेपछि म जुरुक्क उठेर त्यो टपक्क त्यो माताको छेउमा रहेको त्यो तामाको लोटा थियो होइन, त्यो टपक्क बोकेर खोलामा पानी उकाएँ क्या। अनि त्यति उकाइसकेपछि माताले मलाई गाली गर्दै पछाडिबाट भन्नुभयो कि तिमी कसलाई सोधेर गएको, त्यो बत्ती निभ्यो भने के हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि त अनि मैले यसो हेरेँ, अघि तपाईँ आफूले पठाएको हो भनेर भने होइन। अनि म त बोलेकै छैन भनेर भन्नुभयो। त्यसपछि मलाई चाहिँ कसले बोलाएको त भन्ने भयो मलाई। अब झन् धेरै डर लाग्न थाल्यो होइन। अब मलाई चाहिँ कसैले बोलाएकै रहन्छ, कसैले त्यो कराएकै रहन्छ होइन। त्यो आवाज चाहिँ मैले कहाँबाट सुनेँ, ठ्याक्कै आवाज चाहिँ त्यो माताको जस्तै थियो होइन। अनि त्यसो भइसकेपछि अब म झन् धेरै डराउन थालेँ। अब बत्ती पनि झ्याप्प निभेपछि माताले भन्नुभयो कि ल बत्ती निभ्यो, ल यो म यो कालो चल्ला थियो, कालो चल्लालाई काटेर खोलामा फालिदिन्छु, तिमी त्यो खोलामा नहेरिकन त्यो लोटाको पानी चाहिँ सर्र बाल्दै बाल्दै यो जग्गेसम्म ल्याएर खन्यौ है, तर त्यो लोटाको पानीको धारो चाहिँ टुटाउनु भएन, तिमीले पछाडि फर्केर पनि हेर्नु भएन, पछाडि चाहे जस्तो सुकै आवाज सुन्यो, चाहे जोसुकैले बोलाओस् तिमीलाई, कतै नहेरिकन आऊ भन्नुभयो होइन। त्यसपछि चाहिँ मैले माताले भनेअनुसार त्यो लोटाको पानी चाहिँ सर्र धारो झार्दै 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 त्यो मसान घाटको त्यो जुन माताले बनाउनु भएको एउटा सानो यज्ञ थियो त्यहाँसम्म ल्याएर सर्र झारिदिएँ होइन। झारिसकेपछि माताले चाहिँ मलाई त्यो सुनपानी छर्किदिनु भयो होइन। सुनपानी छर्किदिइसकेपछि चाहिँ त्यो कामहरू सम्पन्न भयो क्या त्यो दिनको होइन। रातिको लगभग 12-1 जति बजेको थियो होला त्यो हाम्रो कामहरू सक्दासम्म होइन। अनि त्यसरी हामी फर्क्यौँ। अनि फर्किसकेपछि लगभग हामी सबैजना एकै ठाउँ बस्यौँ, माता होइन, त्यो सर, म होइन। त्यो दिन चाहिँ म टिका थली नै बसेँ होइन। अनि त्यसरी बसेँ। अनि भोलिपल्ट चाहिँ मलाई हल्का सुधार भयो होइन। सुधार भइसकेपछि म अफिस गएँ, काम गरेँ, त्यसरी फर्केँ। अनि त्यो दिन चाहिँ थाहा भयो कि मलाई त्यो जुन म चुनावको अघिल्लो दिनदेखि चाहिँ मलाई थाहा भयो कि साँच्चीकै भूत प्रेत हुँदो रहेछ, चुडेल किचकन्डी भन्ने कुराहरू पनि हुँदो रहेछ होइन भन्ने कुरा मलाई थाहा भयो होइन। साथीहरू, म चाहिँ त्यो चुनावको अघिल्लो दिन चाहिँ मैले धन्न ज्यान जोगाएर होइन बाँच्न सफल भएँ क्या। नत्र चाहिँ म त्यो दिनमा त्यो केटीहरूसँग बोलेको मात्र भए पनि होइन, त्यो केटीहरूसँग गफ मात्र गरेको भए पनि आम्ने सामने भएर अब त्यो हेराहेर भएको भए पनि मलाई जे पनि हुन सक्थ्यो अरे भनेर मलाई माताले भन्नुभएको थियो होइन। तर मसँग चाहिँ उनीहरू बिच अब कुराकानी पनि भएन होइन, आम्ने सामने भएर अब हेराहेर पनि भएन, त्यो कुनै पनि त्यो कुराहरू नभएकाले म चाहिँ आजसम्म चाहिँ अब सकुशल छु होइन। होइन, त्यहाँदेखि चाहिँ मलाई एकदमै यो भूत प्रेत सम्बन्धी विश्वास लाग्न थाल्यो कि नत्र मलाई पनि पहिला चाहिँ अब खासै विश्वास लाग्दैन थियो होइन। त्यो दिनदेखि चाहिँ एकदमै धेरै म पनि भूत प्रेत हुन्छ होइन, यसलाई चाहिँ मान्नुपर्छ जस्तो मलाई पनि फिल भयो होइन। अनि रातिको समयमा चाहिँ म त्यहाँदेखि चाहिँ कहिले पनि हिँड्न थालिनँ क्या, हिँड्नै छोडिदिएँ मैले रातिको समयमा। त्यही भएर बरु म हिँड्नै परे पनि अब कि त इनड्राइभमा हिँड्छु होइन, कि त पठाउहरू गर्छु, नत्र त्यो यस्तो पहिला जस्तो चाहिँ अब त्यो आफ्नै सुरमा चाहिँ कहिले पनि हिँड्दिनँ क्या होइन। साथीहरू, तपाईँहरूलाई आज मैले सुनाएको यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन मलाई नबिर्सनु होला। र अर्को कुरा, यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।